जलवायु तथा मौसम विज्ञान महाशाखाले अहिले देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको जनाएको छ। मनसुनको अवधि भोलि सेप्टेम्बर २३ सम्मको मात्रै भए पनि कम्तीमा एक साता लम्बिने अवस्था देखिएको महाशाखाले जनाएको छ। एक हप्तासम्म केही वर्षा पनि हुने र घाम पनि लाग्ने खालको अवस्था देखिएको छ। पूर्वानुमान महाशाखाले जारी गरेको वक्तव्यमा आज देशभरि सामान्यदेखि पूर्ण बदली रहने र देशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने उल्लेख गरिएको छ। भोलि र पर्सि पनि देशभरि आंशिकदेखि सामान्य बदली हुने जनाइएको छ। आगामी 24 घण्टा देशका केही स्थानमा मेघ गर्जन, चट्याङ तथा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। पहाडी भूभागमा पहिरो जान सक्ने तथा नदीमा पानीको बहाव सामान्य बढ्न सक्ने हुनाले सामान्य सतर्कता अपनाउन आग्रह गरिएको छ।